नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको सुनसरी इटहरी बस पार्कको नजिकै भएको, नेपाल टेलिभिजनको नजिक भएको राम्रो जग्गा 16 लाखमा घडेरी 10 धुर घडेरी जुन बिक्रीमा आएको छ। तपाईँ राम्रो ठाउँमा सस्तो जग्गा इटहरीमा खोजिराख्नु छ भने भिडियोलाई अन्तिम समय हेर्नुलाई। हेर्नुहोस्, यता नेपाल टेलिभिजनको अफिस छ। नेपाल टेलिभिजनको अफिसको नजिकै भएको र वडा कार्यालय पनि नजिक भएको, सबै कुराको सुविधा भएको, इटहरी बस पार्कको पनि नजिकै भएको राम्रो जग्गा छ। भिडियो अन्तिम समय हेर्दा तपाईँलाई म इटहरी चोकदेखि नै बस पार्क हुँदै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र तपाईँले आफैले आएर यो जग्गा हेरेर डाइरेक्ट जग्गा नै कल गरेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो पोलको नजिकै छ सिमाना। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्मको लोकेसन दिनेछु। भिडियो अन्तिम समय हेर्नु मात्रै बुझ्नुहुन्छ। हेर्नुहोस्, यो देखेको सिमाना हो, 30 फिट मुख छ, पूर्व मोडा भएको 10 धुर नम्बरे जग्गा छ, 16 लाखमा आएको छ। इटहरी बस पार्कको नजिकै र नेपाल टेलिभिजनको पनि नजिक, वडा कार्यालय पनि नजिकै भएको राम्रो जग्गा छ। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना यो मुट्टा गाडेको हो, 20 फिटको बाटो छ, पूर्व मोडा भएको राम्रो घडेरी छ। तपाईँलाई म यसको नक्सा पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस्, ठुलो बाटो यो झुम्का बजारबाट आएको बाटो हो। यो बाटो सिधै कोशी राजमार्ग सुविधा नगर जान्छ। हेर्नुहोस्, अथवा इटहरी बस पार्क पनि जान सकिन्छ। यो बाटो भुर्की हुँदै नहर खनार पनि जान सक्नुहुन्छ। यो बाटो सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडेरी खेत चामल बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, योदेखिको सिमाना हो, पछाडिपट्टिको पश्चिमपट्टिको पश्चिम दक्षिणको सिमाना, चारैपट्टि सिमाना छुट्याइसक्नु भएको छ। र यता पश्चिमपट्टिको सिमाना लगभग यहाँसम्म आउँछ, यो डुङ्गो राखेसम्म आउँछ। तपाईँलाई यसको नक्सा पूर्जा पनि देखाइदिनेछु। सिधै अगाडि त्यो पोलसम्म लगभग त्यहाँसम्म सिमाना छ। पूर्व मोडा भएको राम्रो सस्तो जग्गा खोजिराख्नु छ इटहरीमा भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँसम्मको लोकेसन दिनेछु। बस पार्कको पनि नजिकै छ, राजमार्गको पनि नजिक छ, नेपाल टेलिभिजन अफिसको पनि नजिकै भएको। हेर्नुहोस्, 20 फिटको बाटो छ, पूर्व मोडा भएको राम्रो सस्तो घडेरी छ। तपाईँलाई म पूर्जा देखाइदिन्छु। हेर्नुहोस्, यो 10 धुर 2839 किता नम्बर भएको 10 धुर नम्बरी जग्गा। हेर्नुहोस्, यो नक्सा देख्नुभयो, वरिपरि घरहरू छ, तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर 20 फिटको बाटो छ, यता भुर्की छ, नहर छ, इटहरी बस पार्क। तपाईँलाई म इटहरी बस पार्कदेखि इटहरी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। यता पश्चिमपट्टि नेपाल टेलिभिजनको अफिस छ। तपाईँ पछुर्कीबाट नेपाल टेलिभिजनको अफिस भनेर पनि आउन सक्नुहुन्छ। यहाँनिर तपाईँलाई म अब इटहरी चोकदेखि नै देखाइदिनेछु। कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। विराटनगरतर्फ आउँदैछ, काँक्रेतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ भने इटहरी चोकमा आएर इटहरी चोकबाट पश्चिम भाटभटेनीतर्फ आउनुभयो भने कलङ्की देख्नुहुन्छ। हेर्नुहोस्, तपाईँ पश्चिमतर्फ आउँदाखेरि चाहिँ इटहरी चोक नपुगिकन बस पार्क छिर्ने बाटो यो कलङ्की हो, इटहरीको कलङ्की। कलङ्कीबाट लगभग 200 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने बस पार्क प्रवेशद्वार, प्रवेश गेट देख्नुहुन्छ। हेर्नुहोस्, बस पार्क जाने बाटो हो। यो बाटो नगएर हामी भुर्की जाने, भुर्की नहर जाने बाटो, यता पश्चिमतर्फको बाटो। यो बाटो लगभग 1.5 किलोमिटर तपाईँ आउनुभयो भने यहाँनिर भारतीय भूपू सैनिकको अफिस छ। यो अफिस कटेर थोरै अगाडि आउनुभयो भने यता भुर्की जाने बाटो र नेपाल टेलिभिजन जाने बाटो छुट्टिन्छ। यतापट्टि भुर्की जान्छ र हामी नेपाल टेलिभिजन जाने बाटो पश्चिमतर्फको बाटो लगभग 300 मिटर आएपछि तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यो बाटो 500 मिटर अगाडि नेपाल टेलिभिजनको अफिस छ। तपाईँ यता पछुर्की चोकबाट पनि आउन सक्नुहुन्छ, यो पछुर्कीबाट आउन सक्नुहुन्छ। यो बाटो आउनुभयो भने म तपाईँलाई सजिलो बाटो देखाइदिइरहेको छु। इटहरी बस पार्कबाट नेपाल टेलिभिजन जाने बाटो आउनुभयो भने नेपाल टेलिभिजन नपुगिकन ओर्तिरपट्टि यो प्लोटिङ देखिहाल्नुहुन्छ। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। सुनसरी इटहरी 7 बज्रा भनेर तपाईँ यहाँ आउनुहुन्छ। वडा कार्यालय पनि नजिकै छ, नेपाल टेलिभिजनको अफिस पनि नजिक, इटहरी बस पार्क पनि नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा राम्रो जग्गा छ, 10 धुर नम्बरी जग्गा छ। जग्गाधनीले चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। उहाँलाई पैसाको धेरै समस्या भएर 1,60,000 रुपियाँ धुरमा 10 धुर घडेरी जुन बिक्रीमा आएको छ, 16 लाख रुपियाँ पर्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले जग्गा नक्सा पूर्जाहरू मिलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। टिकटक र फेसबुक फलो गर्न नभुल्नु होला। Thank you.